निवारण।
हरि नारायण
परमानन्द परम पुरुषोत्तम।
परमानन्द परम पुरुषोत्तम।
भक्तजन प्रिय पङ्कजलोचन।
भक्तजन प्रिय पङ्कजलोचन।
नारायण तव दासोऽहम्।
नारायण तव दासोऽहम्।
बोलो भक्तवत्सल भगवान को। नमो भगवते वासुदेवाय। यति प्रतिपद भृङ्गं कौशिकाधीश चन्द्रं षडरिमभक्तं वासिमार्यभक्तं कमलनयनमार्यानन्दवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीमते रामानुजाय नमः। श्री युधिष्ठिर उवाच। मलिम्लुचस्य मासस्य कृष्णाकाय कथ्यते विभो किं नाम को विधिस्तस्य कथयस्व जगत्पते। श्रीकृष्ण उवाच। परमेति समाख्याता पवित्रा पावारिका भुक्तिमुक्तिप्रदा नृणां भोगदा युधिष्ठिर। पूर्वोक्तवेदनाकार्य शुक्लायास दृश्येन भये पूजये परया भक्त्या नाम्ना देवं नरोत्तमम्। आतते कथयिष्यामि कथामिदा मनोरमां काम्पिल्यनगरे जातां नाम अग्रतश्रुताम् आसीद्विजवरकस्य सुमेधा नाम धार्मिकः। तस्य पत्नी पवित्राख्या पति पातिव्रत्यपरायणा। कर्मणा केनचिद् विप्रो धनधान्य विवर्जितः न क्वापि लभते भिक्षां याचन् अपि नरान् बहून्। न भोज्यं लभते तादृक् न वस्त्रं नैव मण्डनं। रूपयौवनमाधुर्यं नारी शुश्रूषते पतिम् अतिथिं पूजये क्वापि तदा साक्षुदिता गृहे तिष्ठत्येव विशालाक्षी न म्लानमुखभङ्गजा। विलोक्य भार्यं सुहृतिं कर्षन्ति स्वकलेवरं न भर्तारं कचिच्चैव नास्त्यन्नम् इति भाषतीं। विचार्य ब्राह्मणस्य ते भार्याया प्रियबन्धनं निन्दनं निन्दन भाग्यं स्वकं विप्रः ब्रूते वाक्यं प्रियं वदाम्। कान्ते करोमि किं कार्यं न मया लभ्यते धनं याचयामि नरान् भव्यं न यच्छति च मे धनं। किं करोमि को गच्छामि त्वं मे कथय शोभने विना धन शुश्रूषणे गृहकार्यं न सिद्ध्यति। देह्याज्ञा प्रदेशाय गच्छामि धनलब्धे तस्मिन् देशे च भाग्यं भाग्यं तत्र लभ्यते। उद्यमेन विना सिद्धिकर्मणां लभ्यते। तस्मात् बुधा प्रशंसन्ति सर्वथैव शुभोद्यमम्। श्रुत्वा कान्तस्य वचनं साश्रुनेत्रा विचक्षणा प्रभात पराञ्जलिर्भूत्वा विनयान्नतकन्धरा। त्वत्तो नास्ति सुविज्ञाता त्वया ज्ञप्ता ब्रवीम्यहं हितैषिणो नरा ब्रूयुः शाश्वत आपदगतापि। पूर्वदत्तं हि लभते यत्र कुत्र महीतले विनादानं न लभ्येत मेरौ कनकपर्वते। पूर्वदत्ता या विद्या पूर्वदत्तं यद्धनं पूर्वदत्ता या भूमिः यजन्मनि लभ्यते। यद्धात्रा लिखितं बाले तत्तदेव हि लभ्यते। विना दत्तेन किं क्वापि लभ्यते नैव किञ्चन। पूर्वजन्मनि विप्रेन्द्र न मया न त्वया क्वचित् सत्पात्राणां करे दत्तं स्वल्पं भूर्यपि सद्धनं। यदेशे परे वापि दत्तं सर्वत्र लभ्यते। अन्नमात्रं तु विश्वेषु विना दत्तं च यच्छति। तस्मात् अत्रैव विप्रस्थातव्यं भवता मया। भवद विना न तिष्ठामि क्षणमात्रं महामुने। न माता न पिता भ्राता न श्वश्रूश्वशुरोजनाः न सत्कुर्वन्ति तां केऽपि स्वजनाश्च पुरोगताः। भर्तृहीनान् विनिन्दन्ति दुर्भाग्येति वदन्ति तान्। तस्मात्र स्थिरो भूत्वा विहरस्व यथासुखम्। भवतां भाग्ययोगेन प्राप्तिस्तात्र भविष्यति। श्रुत्वा तस्यास्तवचनं स्थितस्तत्र विचक्षणः तावत् तत्र समायाता कौण्डिन्यो मुनिसत्तमः। दृष्ट्वा समागतं हृष्टसुमेधा द्विजसत्तमः सभार्य ससुत्थाय नाम शिरसा स्वीकृतो धनुर्गृहीतोऽस्मि सफलं जीवितं मम। यदृष्टोऽसि मद्भाग्यादित्युवाच मुनीश्वरं दत्त्वा सुविस्तरं तस्मै पूजयामास्तं द्विजं। पूजयित्वा विधानं पप्रच्छ प्रमदोत्तमा विद्वत् केन प्रकारेण दारिद्र्यस्य क्षयो भवेत्। विना दत्तं कथं लभ्येत धनं विद्यां कुटुम्बिनीं। मां मे भर्ता परित्यज्य कन्दुकाम्बुधि वर्तते अन्यदशपरान् लोकान् चिदम्बरपत्तये। रक्षितोऽस्ति मया विद्वन्हेतुभिः कर्मात्रैः।
कैर्महत्तरैः न दत्तं लभते किञ्चित् इत्युक्त्वा स निवारितः। मम भाग्यान् मुनीन्द्रोऽद्य त्वम् अत्रैव समागतः त्वत्प्रसादात् दरिद्रं मे शीघ्रं नश्यत संशयं। केनोपायेन विपिरेन्द्र दारिद्र्यं नश्यति ध्रुवं कथयस्व कृपा सिन्धु व्रतं तीर्थं तपादिगम। श्रुत्वा तस्या सुशीलाया वाष्टं निपुङ्गवः प्रवाच प्रवरं चित्ते विचार्य व्रतमुत्तमं। सर्वपापौघशमनं दुःखदारिद्र्यनाशनं परमा नाम विख्याता विष्णुति त्रिणुतमा मलिं लुचे तुया कृष्णा भुक्तिमुक्तिफलप्रदा। तस्या उपोषणं कृत्वा धनधान्यतो भवेत् विधिन जागरे साकं गीतनृत्यादिकं चरेत्। धनदेन पुरा चीर्णं व्रतमेतशोभनं तदा तुष्टेन्द्रुद्रेण धनानाम् अधिपकृतः हरिश्चन्द्रेण च कृतं धनानाम् अधिपकृतः। पुनः प्राप्त प्रिया तेन राज्यं यदकण्टकं। तस्मात् कुरु विशालाक्षी व्रतमेतशोभनं विधिना विधियुक्तेन संजागरणं निज। एतद्वा तद् सर्वं कथयामास पाण्डव प्रीत्या परमसन्तुष्टः ततो भक्तप्रसादतः। पुनः प्रोवाच विप्रोष पञ्चरात्रिव्रतं शुभं यस्य अनुष्ठानमात्रेण भक्तिमुक्तिस्तव प्राप्यते। परमादिवसे प्रातः कृत्वा पौराणिकीं विधिं कुर्यात् सुनियमासक्त्या पञ्चरात्रिव्रतादरात्। प्रातः स्नातः निराहारो यतिष्ठति पञ्चकं सगच्छ वैष्णवस्थानं पितृमातृप्रिया स्वयं प्रियासमम्। एकासनस्तु यो भूयात् दिनानां पञ्चकं नरः सर्वाभिनिर्युक्तः स्वर्गलोके महीयते। स्नात्वा यो भोजय विप्रं दिनानां पञ्चकं नरः भोजितं तेन विधिना सदेवासुरमानुषं। पूर्णकुम्भं सुतो येन यो ददाति जातये दत्तं तेन सकलं ब्रह्माण्डं सचराचरं। तिलपात्रं तु यो दद्यात् स्नात्वा पञ्चदिनं नरः स भुक्त्वा विपुलान् भोगान् सूर्यलोके महीयते। ब्रह्मचर्येण यस्तिष्ठतु दिनानां पञ्चकं नरः सस्वर्गे भुञ्जते भोगान् सर्वस्याभि स्वर्वैश्यविषमं मुदा। एवं विधिव्रतं साध्वी कुरु त्वं पतिना शुभे धनधान्ययुता भूत्वा स्वर्गमया सुव्रते। इत्युक्ता सा व्रतं चक्रे कौण्डिन्येन यथोदितं भर्त्रा समं भावयुता स्नात्वा मासमिन् पञ्चरात्रव्रते पूर्णपरया प्रियसंयुता। सा पश्यद् राजभवनात् आयान्तं नृपनन्दनं दत्त्वा नवीनं भवनं भव्यवस्तुसमन्वितं वासयामास विधिना विधिना प्रेरितः स्वयं। दत्त्वा ग्रामं वृत्तिकरं ब्राह्मणाय सुमेधसे प्रसन्नस्तपसा राजा तं स्तुत्वा स्वगृहं ययौ। मलिं लुचस्य मासस्य परायाः परमादरातो उपोषणा सकृष्णायाः पञ्चरात्रव्रते निजः सर्वपापविनिर्मुक्तः सर्वसौख्यसमन्वितः भुक्त्वा भोगान् प्रियान् सार्धम् अन्त्ये विष्णुपुरं ययौ। ये करिष्यन्ति मनुजा परया व्रतमुत्तमं पञ्चरात्रभवं पुण्यं मया वक्तुं शक्यते। पुष्कराद्यान् तीर्थानि गङ्गाद्य सरिता तथा येन मुख्यान् दानानि तेन जीर्णानि सर्वथा। गया श्राद्धं कृतं तेन पितरपरितोषिता व्रतानि तेन जीर्णानि व्रतखण्डोदितानि वै। द्विपदां ब्राह्मणः श्रेष्ठो गौरवरिष्ठा चतुष्पदां देवानां वासवश्रेष्ठः तथा मासो मलिम्लुचः। द्वयोस्तु सूर्यसङ्क्रान्त्युर्मध्ये द्वे मेस्ता आगते पूर्वामातोऽधिकं मासं चन्द्रं भवति सर्वदा। मलिं लुचे पञ्चरात्रं महापापहरं स्मृतं। पञ्चरात्रे च परमा पद्मिनी पापोषणी शोषणी साप्यशक्तैः प्रकर्तव्या यथाशक्त्या विचक्षणैः। मानुषं तन्द्रासाद्य न स्नातो यैर्मलिम्लुचः ते जन्मघातिनो नूनं नोपुष्यन्ति हरेर्दिने। 84 लक्ष्याणि लभन्ते योनिसङ्कटे प्राप्यते मां सञ्जनो दुर्लभं पुण्यसञ्चयैः। तस्मात् कार्यं प्रयत्न परमाय व्रतं शुभं। श्रीकृष्ण उवाच एतत् सर्वाख्यातं यत् पृष्टं त्वया नघ मलिम्लुचस्य मासस्य परमाय समुद्भवं। तत्सर्वं ते समाख्यातं कुरुष्व वैतो नृप सर्वविघ्नोपशमनं सर्वशान्तिकरं नृणां। माहात्म्यं यद्पतितोदितं निशम्य ते कुर्वन् व्रतमथ तत्प्रिया समेताः भुक्त्वा सौ दिवि भुवि दुर्लभांश भोगान् नीतोऽसौ सुरवरमन्दिरं सुहृष्टः। येऽप्येवं भुवि मनुजा मलिम्लुचस्य सुस्नाताः शुभविधिना समाचरन्ति ते भुक्त्वा विभवं सुरेन्द्रतुल्यं गच्छेयुष त्रिभुवनवन्दितस्य गेहम्। ओम तत्सदिति श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे श्रीमद् अधिक कृष्ण एकादशी परमा महात्म्यं समाप्तं। हरे नमः। श्री कृष्ण गोविन्द
हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द देशा गोविन्द दामोदर माधवेति गोपाल दामोदर माधवेति।
श्रीमती रामानुजाय नमः। हामी यस्तै यस्तै हो भैला भएको। हामी आज परमा एकादशी, परमा सबैभन्दा श्रेष्ठ एकादशी आजको एकादशीलाई के भन्छौँ अरे हामी? परमा एकादशी। अर्थात् एकादशी जम्मा 24वटा हुन्छन्, तर प्रत्येक तेस्रो वर्षमा गएर 26वटा एकादशी पनि हुन्छन् है त। त 24 एकादशीमा जब हामी कहाँ पुग्छौँ, कार्तिक शुक्ल एकादशीमा एकादशी सकिन्छन्, फेरि मार्गशीर्ष कृष्ण पक्षको एकादशीबाट जुन एकादशी उत्पत्तिका भनिन्छ, उत्पत्ति भएको दिनदेखि एकादशी 1 2 3 गर्दै 24 नम्बरमा सकिन्छन्। 25वां नम्बरमा गएर पहिला शुक्ल पक्षकी एकादशी आउँछिन् अनि फेरि कृष्ण पक्षकी, अर्थात् अधिक मास नै पुरुषोत्तम मास नै पहिला शुक्ल पक्ष अनि कृष्ण पक्ष आउँछ, अरू महिना सबै पहिला कृष्ण पक्ष आएर अनि शुक्ल पक्ष आउँछ, त्यस्तो नियम हुन्छ। त्यसकारण शुक्ल पक्षको बितिसकेको छ, अब कृष्ण पक्षकी एकादशी जसलाई हामी परमा एकादशी भन्छौँ, यसको कथा सुनौँ। युधिष्ठिर महाराज भगवान श्रीकृष्णलाई सोध्नुहुन्छ, मलिमृतस्य मासस्य कृष्णा का कथ्यते विभो, किं नाम भोको विधिस्तस्या कथयस्व जगत्पति। मलिमृत भनेको यो अधिक मास, अधिक मासको कृष्ण पक्षको एकादशीलाई के भनिन्छ, यसको नाम के हो र यो एकादशीको व्रत गर्ने विधान के होला, यो मलाई बताउनु होला भनेर सोध्नुभयो। भगवान श्रीकृष्ण आज्ञा गर्दै हुनुहुन्छ, परमेति समाख्याता पवित्रा पापहारिका मुक्ति भुक्ति प्रदा नृणाम भोगदा च युधिष्ठिराय। युधिष्ठिर महाराज, आजको एकादशीको नाम परमा हो, सम्पूर्ण पापलाई नाश गर्नेवाली, सबैलाई कसलाई भुक्ति भनेको संसारको भोग चाहियो भने भोग पनि मिल्दछ, मोक्ष चाहियो भने मोक्ष पनि मिल्दछ। यो एकादशी सबै दिन्छन्। त जसले यो हामीले पहिला पूर्व पक्षमा अर्थात् शुक्ल पक्षकी यो अधिक मास शुक्ल पक्षकी एकादशीको कथा हामीले जसरी सुन्यौँ त्यही विधि हो, त्यसरी नै गर्ने। र अत्र ते कथयिष्यामि कथाम एताम मनोरमाम। आजकी एकादशी जुन परमा एकादशी हुन्, यिनको विषयमा म एउटा कथा तिमीलाई सुनाउँछु भन्दै हुनुहुन्छ भगवान श्रीकृष्ण युधिष्ठिर महाराजलाई आजकी एकादशीको विषयमा। काम्पिल्य नगरे जाताम मुनीनाम अग्रतः श्रुताम आसीत् द्विजवरः कश्चित् सुमेधा नाम धार्मिकः। काम्पिल्य नगरमा एकजना मुनिवंशमा नै उत्पन्न हुनुभएको एकजना भक्तको जन्म भएको थियो काम्पिल्य नगरमा। र यो कथा मैले ऋषि मुनिहरूको मुखबाट नै सुनेको हुँ भन्नुहुन्छ भगवान श्रीकृष्ण। मुनिनाम अग्रतः श्रुता, मुनिहरूको मुखारविन्दबाट मैले जुन कथा सुने, त्यहाँ एकजना ब्राह्मण थिए, उनको नाउँ थियो सुमेधा भन्ने। राम्रो बुद्धि भएकोले मेधा भनेकी बुद्धि हो, त सुमेधा राम्रो बुद्धिवाला बुद्धिशाली मानिस उनकी पत्नीको साथमा बस्दथे। पत्नीको नाउँ पनि पवित्रा है त। पतिको नाम सुमेधा, पत्नीको नाम पवित्रा। पवित्रा पनि पतिव्रत परायणा थिइन्। तर कर्मणा केनचित् विप्रो धनधान्य विवर्जित, कुनै कर्मवश यिनी ब्राह्मणसँग सम्पत्ति थिएन। हुनसक्छ पूर्वजन्मको कर्मको विपाक केही पर्यो, यिनीसँग सम्पत्ति थिएन, धनधान्य विवर्जित भए, धनधान्यले रहित भए। न क्वापि लभते भिक्षाम, एक दिन त यस्तो दिन आएछ भोजन पानीको केही व्यवस्था छैन, अनि ब्राह्मणको छोरो भिक्षा मागेर ल्याउँदा पनि केही बिग्रिँदैन। भिक्षा माग्नु भनेर भिक्षाटनको लागि गाउँमा घुम्न त गए, तर न क्वापि लभते भिक्षाम, भिक्षा पनि पाइएन। घर घरमा गएर मागे पनि त कसैले भिक्षा दिएनन् पनि। न त भोज्यम लभते तादृक भोज्य वस्तु भेटाए, न वस्त्रम नैव मण्डनम, न त वस्त्र लता कपडा आदि नै कसैले उनलाई दियो। त यसरी न खानेकुरो न तिन वस्त्र। त्यसकारण यस्ता व्यक्तिलाई घरमा फर्केर त आए, श्रीमतीलाई गएर के भन्ने होला? रूपयौवन माधुर्यं नारीं शुश्रूषते पतिं, नारी शुश्रूषते पतिं। यिनकी पत्नी पनि त्यस्तै थिइन्, सुन्दरी थिइन्, अतिथिको पनि पूजा गर्दथिन्, पतिदेवको पनि पूजा गर्दथिन्। घरमा पुगेर यसो हेरे, पत्नीको पनि मलिन मुख देखे। देखेर सोध्दैछन्, के भयो देवी तिमीलाई? उनले पनि केही भनिनन्, न अन्न पानी केही पनि लिएर आएनन्। भनेपछि भिक्षा मिलेन होला। न भर्तारं क्वचिच्चैव नास्त्यन्नम् इति भासति। घरमा आजैलाई पकाउने भोजन बनाउने अन्न छैन भने पनि पतिदेवलाई केही भन्दिनथिन् नि। त त्यस्तै देवी थिइन्। विचार्य ब्राह्मणश्चित्ते भार्याया प्रेमबन्धनम निन्दन भाग्यं स्वकं विप्रः प्रोचे वाक्यं प्रियमदाम। आफ्नै भाग्यलाई कोस्न लागे ब्राह्मणले र पत्नीलाई गएर भन्न लागे, हेर देवी के भन्नु र, म गर्न पो के गरौँ, म गाउँमा भिक्षा माग्न पनि गएँ आज, तर मलाई कसैले दिएनन् पनि, मसँग सम्पत्ति पनि छैन किनेर ल्याउने पनि, भोजनकै लागि गाह्रो भयो, अब के गर्ने? त्यो उनले भने पत्नीलाई, किं करोमि क्व गच्छामि त्वं मे कथय शोभने। हे देवी भन म कहाँ जाउँ, धन बिना त गृहस्थी चल्दैन, गृहस्थी अगाडि बढाउनुको लागि सम्पत्ति चाहिन्छ। ब्राह्मणदेवले भने, उद्यमेन बिना सिद्धि कर्मणाम नोपलभ्यते। त्यसकारण हे देवी केही न केही पुरुषार्थ गर्नु पर्यो, उद्यम गर्नु पर्यो, उद्योग गर्नु पर्यो, तब न सम्पत्ति पाइन्छ। उद्योगलाई नै विद्वानहरूले प्रशंसा गरेका हुन्छन्। त्यसकारण मैले दुःख पाएँ, अब म विदेश जाउँ कि क्या हो भन्न लागे यिनले त पैसा कमाउनलाई। ब्राह्मणहरूले घर छोडेर विदेश जाँदै थिए, उहिले उहिले आश्रममै बस्थे, त्यहीँ भिक्षाटन गर्थे, भिक्षा मागेर नै जीवन चलाउँथे। हात जोडेर देवीले भनिन्, किन भाग्यलाई यसरी धुत्कार्नुहुन्छ तपाईँ, घरमै बस्नुहोला, त्यही पनि तपाईँले म के गरौँ भनेर सोधिहाल्नुभयो, त्यही भएर मात्रै मैले हजुरलाई भने कि नत्र भने म कहिल्यै हजुरलाई बजेट पनि लाउँदिनँ।
हामीले पूर्वजन्ममा न हजुरले न मैले कुनै दान गरेनौँ होला। जय श्रीमन्नारायण। भगवानको कृपाले सम्पत्ति हातमा छ भने दान गरिहाल्नु पर्दो रहेछ है त, अर्को जन्ममा पाइँदो रहेनछ भनेर। त्यसकारण बिना दानम न लभ्येत मेरो कनक पर्वते, चाहे सुवर्णकै पर्वतमाथि बस्न पाइयोस्, परन्तु पूर्वजन्मकै कमाइ मात्रै अहिले पाइने हो। पूर्वजन्ममा हामीले केही गरेनौँ होला। पूर्वदत्ता हि या विद्या, पूर्वजन्ममा कसैलाई विद्या दान गरेको छ भने अर्को जन्ममा त्यही विद्या पाइन्छ। पूर्वजन्ममा जमिन दान गरेको छ भने त्यही जमिन पाइन्छ। त्यसकारण पूर्वजन्ममा गरेको मात्रै पाइन्छ, अर्थ त पाइँदैन। र विधिले जन्मेको दिन छैटौँका दिन भाग्यमा जे लेखिदिएको छ त्यो बिना त अर्को केही पनि पाइँदैन। बिना दत्तेन किमको अपि न लभ्येत नैव किञ्चन। त्यसकारण तपाईँ परदेश गए पनि जहाँ गए पनि केही मिल्नेवाला छैन। पूर्वजन्मनि विप्रेन्द्र न मया न त्वया क्वचित, पूर्वजन्म तपाईँले न मैले कुनै सत्पात्रलाई अलिकति पनि दक्षिणा पनि हामीले गरेनौँ होला। इह देशे परे वापि दत्तम सर्वत्र लभ्यते। त्यसकारण जसले दान गरेको छ दान गरेकै व्यक्तिले मात्रै यो जन्ममा पनि परजन्ममा पनि परलोक गएर पनि त्यसको फल पाउने हो। अन्नमात्रं तु विश्वेषु विना दत्तं च यच्छति तस्मात् अत्रै भवो विप्रा स्थातव्यं भवता मया। अब यसरी आफ्नो पतिदेवलाई सम्झाउन लाग्नुभयो, बुझाउन लाग्नुभयो। तपाईँ मलाई छोडेर जान्छु भन्नुहुन्छ, तपाईँ परदेश जानुभयो भने म त यहाँ एक्ली हुन्छु। यद्यपि अन्य परिवार त होलान्, तर अरू परिवारले पनि पतिले छोडेर गइसकेपछि कुदृष्टिले हेर्छन्, कुभावनाले हेर्छन्। माता पिता भ्राता श्वश्रू ससुर कसैले सत्कार गर्दैनन्। त्यसकारण मलाई दुर्भागा पनि भन्छन्, दुर्भागी भन्छन्, अभागी भन्छन्, गाली गर्लान्। त्यसकारण हजुर नजानुहोला, यहीँ बस्नुहोला। तावत तत्र समयतरी पतिदेवलाई सम्झाउँदै थिइन् बिचरीले। हेर्दा हेर्दै परबाट एकजना ऋषि आउँदै हुनुहुँदो रहेछ। ऋषि बडा विचित्रको हुनुहुँदो रहेछ। हेरेको कौडिन्य नाम गरेका ऋषि है त, कौडिन्यका सन्तान छन् नि कोही त त कौडिन्य ऋषि आउँदै हुनुहुँदो रहेछ। आउनुभयो, आएपछि साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो ब्राह्मणले पनि ब्राह्मणीले पनि ऋषिलाई। तावत तत्र समायात कौडिन्यो मुनिसत्तम दृष्ट्वा समागतम हृष्ट सुमेधा द्विजसत्तम। पत्नीको साथमा उठेर दण्डवत प्रणाम गर्नुभयो। आज भन्दै हुनुहुन्छ, ब्राह्मण देव म धन्य बने, हजुरले कृपा गर्नुभयो, मेरो जीवन सफल बन्यो। यदृष्टोऽसि महद्भाग्यात् इत्युवाच मुनीश्वरम। मेरो ठुलो भाग्य रहेछ आज तपाईँलाई, तपाईँको दर्शन भयो। आसन दिनुभयो बस्नलाई, दत्त्वा सुविस्तरम, विस्तर प्रदान गर्नुभयो, आसन दिनुभयो। कुशासनलाई विस्तर भनिन्छ। पूजा गर्नुभयो यथासत्कार। अनि भोजनको लागि त केही छैन, फलफुलहरू जे जुटेको थियो त्यसैबाट भोजन पनि गराउनुभयो। भोजयित्वा विधानेन पप्रच्छ प्रमदोत्तमा। अब यी देवी पवित्राले सोध्न लागिन्, ऋषिश्वर हजुर कता सवारी भएको होला, के कति कारणले आउनुभएको होला, हामी जस्ता दरिद्रीको कुटीमा हाम्रो दरिद्री कुटीलाई पनि पवित्र बनाइदिनु भयो। यद्यपि मलाई पनि थाहा छ, मेरो पतिदेवलाई पनि थाहा छ, पूर्वजन्ममा केही दान गरेको छैन भने यो जन्ममा यसरी नै दरिद्री भएर जन्मिन्छ भन्ने मलाई थाहा छ। मेरो पतिदेव भन्नुहुन्छ धन कमाउन परलोक जान्छु, परदेश जान्छु भन्नुहुन्छ। परदेश गएर पनि के चाहिँ हुन्छ र? रक्षितोस्ति मया विद्वन हेतुभिः कैर्महत्तमैस्तरैः नादत्तं लभ्यते किञ्चित् स निवारितः। जब परदेश जान खोज्दै हुनुहुन्थ्यो, मैले जहाँ गए पनि भाग्यहीनलाई केही मिल्दैन भने उहाँलाई मैले परदेश जानुबाट रोकेर राखेकी छु। हे ब्राह्मणदेव, अब के उपाय गरौँ, हाम्रो यो दारिद्र्यता कसरी नष्ट होला? हे कृपा सिन्धु, कुनै व्रत गर्दा हुन्छ कि तीर्थ गर्दा हुन्छ कि जप गर्दा हुन्छ कि यज्ञ अनुष्ठान गर्दा हुन्छ कि, हामीलाई उपाय बताइदिनुहोस् भनेर सोधिन् देवीले। प्रोवाच प्रवरं चित्ते विचार्य व्रतमुत्तमं सर्वपापौघशमनं दुःख दारिद्र्यनाशनं। ऋषि कौण्डिन्यले पनि धेरै कुरो विचार गर्नुभयो र उत्तम व्रतको विधि यी ब्राह्मण ब्राह्मणीले बताउँदै हुनुहुन्छ। अहिले त यो पुरुषोत्तम मास हो। पुरुषोत्तम मासको एकादशी आउँदैछिन् भोलि। परमा नाम विख्याता, परमा नाम गरी के एकादशी हुन्। विष्णु तिथि अनुत्तमा, स्वयं एकादशी तिथि नै भगवान विष्णुको तिथि भएकोले एकादशीलाई नामै के राखियो अरे? हरिको दिन भनेर हरिबासर। बासर भनेको दिन, कसको दिन? हरिको दिन एकादशी। त्यसकारण 15 दिनमा 14 दिन तपाईँले जे गरे पनि तपाईँको खुसीले गर्न सक्नुहुन्छ। एकादशीको दिन त हाम्रो तिथि नै होइन, हरिको हो। त्यसकारण हरिले चाहे जस्तो काम गर्नुपर्छ त्यस दिन चाहिँ, है त। बडा विचित्र छ। आज त हाम्रोमा हरि पनि आउनु भएको छ। हरि हरि हरि, श्री हरि हरि, कति खेप भनिन्छ? 5 खेप भनिन्छ। 5वटा हरि जम्मा भयो आज यहाँ, है त। आफू आफू गन्ती गर्नु होला, हो कि होइन? त्यसकारण हरिको त्यो महत्त्व हुन्छ, है त। प्रभात आज एकादशी कसको दिन अरे? हरिको दिन, हरिबासर। त्यही भएर हरि सबै भेला भएको आज, है त। मलिम लुचेतु या कृष्ण भुक्ति मुक्ति फलप्रदा। मलिम लुचो भनेको के हो? अधिक मास। अधिक मासको कृष्ण पक्षको जुन एकादशी हो, भुक्ति मुक्ति प्रदान गर्नेवाला हो। यो एकादशीको व्रत गरेर तिमीहरूलाई धन सम्पत्ति हुन्छ भन्नुभयो। एकादशीको व्रत गर्दा सम्पत्ति हुन्छ र भने झैँ गरेर यसो हेर्नुभयो ब्राह्मण देवले पनि। पत्नीले सोधेकी थिइन्, पत्नीलाई त्यो उत्तर दिनुभयो। ब्राह्मणले ऋषिको मुखमा हेर्नुभयो, पत्याउनु भएन तपाईँले भन्दै हुनुहुन्छ ऋषिजी। होइन, हजुरले भनेको कुरो नपत्याउनु त कुरै आएन, मैले विश्वासै गरेँ भन्दै हुनुहुन्छ। तपाईँलाई विश्वास भएन भने म एउटा कथा सुनाइदिन्छु। यी कुबेर भन्ने थिए नि एकजना, विश्रवाका पुत्र। कसका अरे? विश्रवाका पुत्र, पुलस्त्यका नाति, हो कि होइन? उनका दुईटी पत्नी थिए, जेठीपट्टिका छोरा हुन् कुबेर, कान्छीपट्टिका छोरा रावण स्वामी जस्ता थिए नि। यी कान्छीपट्टिका छोरा हुन्, जेठीपट्टिका छोरा को अरे? कुबेर। यी कुबेरसँग पनि त सम्पत्ति थिएन नि त पहिले त, तिमीहरू जस्तै दरिद्री हुनुहुन्थ्यो। अनि शिवजीको आराधना गर्नुभयो। शिवजीले आजको एकादशी परमा एकादशीको व्रत गर्नु भनेर आदेश दिनुभयो। शिवजीको आज्ञाद्वारा यो एकादशी गरेर नै धनको पनि स्वामी बनाइदिनु भयो। कसले? शिवजीले कुबेर धनको स्वामी बनाइदिनु भयो। त्यसकारण तदा तुष्टेन रुद्रेण धनानाम अधिपकृत, सम्पत्तिको मालिक कुबेरलाई बनाइदिनु भयो। कुबेरले के गरे? अब त उसँग सम्पत्ति कति भयो कति भयो, भगवान्लाई पनि पो उनले के बनाए अरे? आसामी बनाए, ऊ साहु भए। आसामी भन्ने थाहा छ नि होइन? साहुले ऋण लगानी गर्यो भने लगानी लिनेलाई आसामी भन्छन्, दिनेलाई साहु भन्छन् होइन? अब यी साहु भए, भगवान् नारायणलाई नि आसामी बनाए। थाहा छ यो कथा कहाँ हो?
लगाइरहेछ आसामी सारा, छ कारोबार जिल्लाभरिको पसारा।
जय श्री नारायण। भगवान्लाई चाहिँ ऋण दिएको कहाँ हो भने क्या कुबेरले?
वेङ्कटेश भगवान, भगवान वेङ्कटेश श्रीनिवास भएर आउनुभएको थियो नि। बिचरा श्रीनिवास जङ्गल जङ्गलमा डुल्नुहुन्थ्यो। पछि एउटी केटी खोज्न त्यहाँ आउनुभएको, भेट्टाउनु भएछ नि त। केटी रहेछिन् राजदरबारमा, आफू झन् जङ्गली, जङ्गलीलाई राजाले छोरी दिन्छन्? दिँदैनन्। तर अलिकति चतुर्याई खेल्नुभयो भगवान्ले। जय श्रीमन्नारायण। चतुर्याई खेल्नुभयो र त्यो राजदरबारभित्र पस्नुभयो ज्योतिषी बा भएर है त। अनि राजाको हात हेर्नुभयो, रानीको हात हेर्नुभयो, अनि राजाकी छोरीको हात हेर्नुभयो। अनि फलादेश गर्दै गर्दै त यी तपाईँकी छोरी त फलानालाई पो दिनुपर्ने रहेछ, केही छैन, जङ्गली एउटी आमा र छोरा बसेका छन्, बकुला देवी नाम गरेकी उनकी आमा यो जङ्गलमा तपस्या गरेर बसेकी छन्, तिनका छोरा चाहिँ एकजना सिकारी छन्, सिकार खेलेर हिँड्छन्, केही काम लाग्ने चाहिँ छैनन्, तर तपाईँकी छोरीको भविष्य उनकै हातमा मात्रै चम्किन्छ, अरूसँग विवाह गर्नुहुन्छ त तुरन्तै विधवा हुन्छन् भनिदिनु भयो भगवान्ले। अब त्यो केटो चाहिँ आफै हो, फेरि रूप बनाएर नै जानुभएको छ। अब हुन्छ त्यसैलाई छोरी दिन्छु भन्ने पारेपछि आमालाई माग्न पठाउनुहुन्छ र अब बिहा गर्नु पऱ्यो। राजाकी छोरीसँग बिहा गर्न जान त जन्ती पनि त्यस्तै लिएर जानु पऱ्यो, कोही छैन, आमा छोरा बसेका छन्, कसलाई बोलाउने होला। जय श्रीमन्नारायण। अनि भगवान्ले देवताहरूलाई सबैलाई बोलाउनु भयो। देवताहरू पनि आए जन्ती जान, भोजन पानीको व्यवस्था पनि गर्नु पऱ्यो, बिहे गर्नलाई गहना गुरिया पनि त लिएर जानुभयो राजाकी छोरीलाई सुहाउने खालका। अब सम्पत्ति भनेको केही छैन, एउटा धनुष छ, एउटा बाण छ, त्यति हो। पछाडि एउटा ठोक्रो बोकेको छ, लुगा पनि छैनन्। अब के गर्ने होला भनेर अनि कुबेरसँग सम्पत्ति माग्नुभयो। कुबेरले त्यो सम्पत्ति ऋणको रूपमा दिए। ऋणको रूपमा कुबेरले सम्पत्ति दिए। अब भगवान ऋणी हुनुभयो, त्यही सम्पत्तिद्वारा बिहा गर्ने, बिहे गर्नलाई ऋण काटेको, त्यो ऋण अहिलेसम्म तिरिसकेका छैन। थाहा छ यो कथा? वेङ्कटेश भगवान तिरुपति बालाजी भन्छौँ हामी, उहाँले बिहेको ऋण तिरिसक्नु भएकै छैन, तिरिराख्नुहुन्छ अरे अलिअलि अलिअलि गर्दै, तर कहिल्यै सकिएको छैन। त्यसकारण कति तिर्नुपर्छ त? ब्याजै तिर्नुपर्छ अरे 9 लाख। कति अरे? 9 लाख त ब्याजै तिर्नुपर्छ एक दिनमा। कति दिनमा अरे? एक दिनमा। खर्च पानीहरू पनि त जुटाउनु पर्यो नि। त्यो 9 लाख जुटाउनलाई कति गाह्रो पर्छ त? दिनभरिमा बालाजी मन्दिरमा 9 लाख रुपियाँ चढेन भने त्यस दिन बेलुका पुजारीले भगवान्लाई साङ्लो बनाएको छ सुनको, सुनको साङ्लोले बाँध्छ, बाँधेर अनि ठिम दिन्छन् भगवान्लाई। थाहा छ नि ठिम भनेको? पनिसमेन्ट दिन्छन्। अहिले पनि त्यो चलन हुन्छ। आजभोलि त पर्दैन, किन 9 लाखभन्दा धेरै नि भइहाल्छ, अहिले त करोडौँ पनि हुन्छ। तर उति बेलाको 9 लाख त ठुलो कुरो हो नि, र पनि 9 लाख चढ्थ्यो अरे एक दिनमा भगवान्को मन्दिरमा। सबैभन्दा दुनियाँको सबैभन्दा धनी मन्दिर भन्छौँ हामी, तर ऋण तिरिसकेका छैन कुबेरको ऋण। मैले भन्न खोजेको यो कुबेरलाई शिवजीले त्यस्तो धनी बनाउनु भयो, पहिला केही थिएन गरिब भएर आजकै एकादशीको व्रत गरेकोले भगवान्लाई पनि ऋण दिन सक्ने भए कुबेर भनेपछि हामीले पनि राम्ररी मन लगाएर आजको एकादशीको व्रत गरौँ अनि खुब सम्पत्ति थुप्रिन्छ। अनि हाम्रो यहाँ लक्ष्मीनारायण भगवान् पनि गरिब हुनुभएको छ, एउटा यज्ञ मण्डप बनाउनु पर्यो, बनाऊ भन्नुहुन्छ हामीलाई, हामी पनि त्यस्तै। त्यसकारण भगवान्लाई ऋण दिन सकौँ हामी पनि, र यज्ञ मण्डप बनाइदिउँ भगवान्लाई, तिर्नु होला नि भगवान्ले हामीलाई पनि, है त। हामी सबै कुबेर बनौँ हो।
जरुरी छ है त। भगवान्सँग चाहिँ हुँदो रहन्छ, उति बेलैदेखि पनि नभएर ऋण माग्नुभएको, अझै मागिराख्नु भएको छ यहाँ है त। तथा दुष्टेन्द्र रुद्रेण धनाम नाम अधिपकृत। त्यसै गरी हरिश्चन्द्रले पनि आजको एकादशीको व्रत गरेर धन प्राप्त गरेका थिए। त्यसकारण आजको एकादशी विधिपूर्वक गर्ने र यसको विधि यसरी गर्ने, परमात्मालाई सन्तुष्टिको निमित्त भनेर त्यो पनि बताउनुभयो। र आज एकादशीबाट सुरु गरेर पूर्णिमासम्म जसले व्रत गर्दछ यसलाई पञ्चरात्रि व्रत भनिन्छ, त्यो व्रत गर्ने। सगच्छेद वै समं स्थानं पितृ मातृप्रिय समं, तिनी माता पिता सबैलाई उद्धार गर्दै वैकुण्ठ धाममा पुग्दछन्। यो आजको जुन एकादशीको व्रत हो। एवं विधिव्रतम साध्वी कुरु त्वं पतिना शुभे। यसै गरी यी पवित्रा देवीलाई उनका पति सुमेधाको साथमा यो एकादशीको व्रतको विधान बताउनु भयो कौन्दिन्य ऋषिले। उहाँहरूले पनि एकादशीको व्रत गरेर यहाँबाट सुरु गरेर 5 दिन पर्यन्त नै यो व्रत पूर्ण गर्नुभयो। मलिमलुतस्य मासस्य परमादरातो उपोषणा स कृष्णाया पञ्चरात्र व्रतेन च। मैले के भने अघि पूर्णिमा भन्ने होला, सायद अमावस्या आउँदै होला। त यो 5 दिनसम्मको जुन व्रत गर्दछन्, यो व्रत गर्नाले उहाँहरूले पनि व्रत गर्नुभयो। यो व्रतको कारणले नै उहाँहरूले पनि आफ्नो दारिद्र्यता हटाएर श्रेष्ठ ब्राह्मण बन्नुभयो, धन धान्यले युक्त बन्नुभयो। धन धान्यले युक्त बनेर अन्तिममा भगवानको दिव्य धाममा पुग्नुभयो। यो कथा हो आजको एकादशीको कथा। ये प्येवं भुवि मनुजा मलिमलुतस्य सुस्नाता स्वविधिना समाचरन्ति ते भुक्त्वा दिवि विभवं सुरेन्द्रतुल्यं गच्छेयुस्त्रिभुवनवन्दितस्य गेहम्। जसले पनि यो पृथ्वी तलमा आजको एकादशीको जसले व्रत गर्दछ, स्नान सन्ध्या वन्दन आदि गरेर शुभ विधिद्वारा जसले आचरणमा रहेर एकादशीको व्रत गर्दछ भने तिनीहरू स्वर्गलोकमा गएर पनि इन्द्रको समान वैभव भएर रहन्छन् भन्ने प्रसङ्ग आजको एकादशीको कथा। श्रीमती रामानुजाय नमः। अब हाम्रो नारायण दाईले एउटा मिठो भजन गाउनुहुन्छ, अनि फेरि आज एउटा अध्याय उसको पनि पुरुषोत्तमको पनि हामी सुनिहाल्छौँ। अनि भगवान्ले अघि घन्टी बजाउनु भयो, छिटो गर है आज चाहिँ भनेर है त। त्यसकारण हाम्रो एक अध्याय महात्म्यको कथा अर्थात् पुरुषोत्तम मास महात्म्यको कथा सुनेर हामी अर्चना वन्दना गर्न लाग्दछौँ। जय श्रीमन्नारायण।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
माइक कसैले दियो भने त
कृष्णचन्द्र भगवानको।
एउटा फेरि।
अब अर्को छ।
राष्ट्रकारतिराज महाराज।